24 इन्टु 2 गर्दा 48 यानि 4,80,000 रुपियाँ हुन्छ। र यो पैसा चाहिँ कहाँनिर काम लाग्छ तपाईँलाई थाहा छ? कि अब बारिस्टा सिकेर आउँदा फेरि काम लाग्छ कि लाग्दैन? तर यदि तपाईँहरूले सिकेर आउनुभयो, यदि तपाईँहरूलाई त्यो नलेज भयो भने चाहिँ तपाईँहरूले धेरै राम्रो पैसा चाहिँ छाप्न सक्नुहुन्छ है यहाँ जापान आइसकेपछि। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब जापानमा चाहिँ जापानिज भाषा बाहेक चाहिँ हामीले के के कुराहरू सिकेर आउँदा चाहिँ हामीलाई पछिको लागि पनि काम लाग्छ। अब म पनि नेपालमा चाहिँ एज अ जापानको लागि स्टुडेन्ट हुने बेलामा चाहिँ अब जापानमा चाहिँ के के सिकेर जाने होला भनेर चाहिँ मैले सोचिरहेको हुन्थेँ। र तपाईँहरूलाई पनि अहिले त्यस्तै भइरहेको होला कि अब जापानमा गएर चाहिँ केही त्यस्तो सिक्ने सिपहरू छ कि छैन भने जस्तो लाग्ला। र त्यही भएको हुनाले चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ जापानमा देखेको हिसाबले चाहिँ के त्यस्तो सिपहरू चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ पछिको लागि। र यो भिडियो चाहिँ स्किलको चाहिँ पार्ट 2 हुनेवाला छ, किन भन्दाखेरि मैले पार्ट 1 चाहिँ बनाइसकेको छु र पार्ट 1मा पनि दुई चारवटा नयाँ स्किल्सहरू चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्छ। यो भिडियो हेरेपछि चाहिँ तपाईँहरूले त्यो पार्ट 1 पनि चेक गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी पार्ट 2मा छौँ है। र अब चाहिँ पार्ट 2मा चाहिँ मैले पार्ट 1 भन्दा चाहिँ अलि त्यहाँनिर नभनेको कुराहरू यो पार्ट 2मा चाहिँ लिएर आएको छु। त्यही भएको हुनाले सुरुमा पार्ट 2 बुझौँ र पार्ट 2 बुझिसकेपछि यदि तपाईँहरूलाई यो स्किल्सहरू चाहिँ जानकारी लाग्छ भने, तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी हाम्रो भिडियोतर्फ बढौँ। र अब चाहिँ हामी पहिलो नम्बर 1 स्किल्सतर्फ लागौँ। अब नम्बर 1 स्किल्समा रहेको छ ड्राइभिङ लाइसेन्स। अब ड्राइभिङ लाइसेन्स भन्नाले चाहिँ हाम्रो गाडीको ड्राइभिङ लाइसेन्स। यदि तपाईँहरूले चाहिँ नेपाल हुने बेलाबाटै तपाईँहरूले गाडी सिकेर तपाईँहरूले गाडीको लाइसेन्स बनाएर चाहिँ यहाँ जापानमा लिएर आउनुभयो भने तपाईँहरूले इजिली नेपाली लाइसेन्सलाई चाहिँ यहाँ जापानिज लाइसेन्समा चाहिँ खावारू गर्न मिल्छ, यानि चेन्ज गर्न मिल्छ। र यसरी चाहिँ तपाईँहरूले चेन्ज गर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ जापानमा पनि गाडीहरू चाहिँ चलाउन पाउनुहुन्छ है। र अब तपाईँहरूलाई लाग्ला कि अब गाडी चलाएर मात्रै के गर्ने, म त पैसा कमाउन आएको हो, गाडी साडी चाहिँ अलि पछि नै लिने हो भन्ने तपाईँहरूले त्यस्तो सोच्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यो गाडीको लाइसेन्स भएर चाहिँ धेरै नै हेल्प पनि हुन्छ। किन भन्दाखेरि चाहिँ मैले देखेको हिसाबले चाहिँ यहाँनिर अब नेपाली रेस्टुरेन्टहरू हुन्छ, नेपाली पसलहरू हुन्छ, उनीहरूले चाहिँ अल ओभर डेलिभरी चाहिँ गर्नुपर्ने हुन्छ। अब जस्तै ओसाकाको कुनै पसल छ भने चाहिँ उसले चाहिँ ओसाकाभरि चाहिँ त्यो चामल होस्, दाल होस्, मसलाहरू होस्, उसले चाहिँ आफ्नो गाडीमा राखेर चाहिँ यहाँनिर सबैतिर चाहिँ डेलिभरी गरिरहेको हुन्छ। र यस्तो केसेसमा अब तपाईँहरूलाई यहाँनिर आएर अब पसलहरू पनि खोल्न मन लाग्यो, तपाईँहरूलाई यसरी चामलहरू बेच्न मन लाग्यो, मसलाहरू बेच्न मन लाग्यो, अब नेपालबाट इन्डियाबाट मगाएर चाहिँ यहाँनिर पसल खोलेर चाहिँ तपाईँहरूलाई यसरी बेच्न मन लाग्यो भने तपाईँहरूले त्यस्तो डेलिभरी गर्ने क्रममा चाहिँ तपाईँहरूलाई लाइसेन्स चाहिने हुन्छ। र यदि तपाईँहरूले अब नेपालबाटै गाडी सिकेर त अब लाइसेन्स लिएर आउनुभयो भने तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। त्यही भएको हुनाले चाहिँ मलाई पनि यो कुरा चाहिँ मनमा लागेको थियो। त्यो भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई पनि यदि तपाईँहरूसँग चाहिँ त्यसरी अब लाइसेन्स बनाउने इच्छा छ, तपाईँहरूले यहाँनिर आएर पसल खोल्ने इच्छा छ भने चाहिँ तपाईँहरूले एउटा नेपाली गाडीको ड्राइभिङ लाइसेन्स चाहिँ बनाउन सक्नुहुन्छ र बनाउने सोच गर्दै हुनुहुन्छ भने चाहिँ बनाइहाल्नु होला। र अब चाहिँ हामी यसैसँगै दोस्रो स्किल्सतर्फ लागौँ। अब दोस्रो स्किल्समा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूले चाहिँ नेपालबाटै अब बेकरी आइटमहरू जस्तै केकहरू, कुकिजहरू चाहिँ बनाउन सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ जापान आइसकेपछि चाहिँ धेरै नै फाइदा हुन्छ। किन भन्दाखेरि हाम्रो यो एरियामा पनि तपाईँहरूले लगभग एउटादेखि दुईवटा मात्रै तपाईँहरूले यस्तो बेकरी सप चाहिँ देख्न पाउनुहुन्छ। र जापानमा चाहिँ यस्तो स्विट्सहरूको चाहिँ धेरै नै डिमान्ड हुन्छ। किन भन्दाखेरि यहाँ जापानको मान्छेहरूले चाहिँ यस्तो मसालेदार पिरो खानेकुराहरू चाहिँ खाँदैनन्। उनीहरूले चाहिँ अब यस्तै गुलियो स्विट्सहरू अनि केकहरू, कुकिजहरू अनि पानहरू भन्छ। पान भनेको चाहिँ ब्रेड हो है। अब त्यस्तो ब्रेडहरू चाहिँ खान रुचाउँछन्, बुझ्नुभयो नि। अब एज अ ब्रेकफास्टमा होस् कि त अब कसैलाई प्रेजेन्ट यानि ओखासी, अब ओखासी भनेको चाहिँ स्विट हो, अब प्रेजेन्टलाई चाहिँ अब पुरेजेन्टो भन्छ है। त्यस्तो दिने बेलामा चाहिँ उनीहरूले यस्तो गुलियो गुलियो आइटमहरूको चाहिँ धेरै नै युज गरिरहेको हुन्छ। र अब तपाईँहरूको बर्थडेमा पनि केकहरू त युज हुने नै भयो। र यसरी चाहिँ तपाईँहरूले अब एउटा बेकरी आइटमको चाहिँ सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूले पछि यहाँनिर आफ्नो स्टुडेन्ट लाइफ सकिसकेपछि अब आफ्नो एउटा लो इन्भेस्टमेन्टमा पनि तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो बेकरी सपहरू चाहिँ खोल्न सक्नुहुन्छ। र यो केसेसमा चाहिँ अब तपाईँहरू सबैजनालाई चाहिँ अब बारिस्टा सिकेर आउँदा फेरि काम लाग्छ कि लाग्दैन भन्ने जस्तो तपाईँहरूको सबैजनाको मनमा चाहिँ क्वेरिज भइरहेको हुन्छ। र म चाहिँ तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि यहाँनिर चाहिँ सबै मेसिन अपरेटेड हुन्छ लाटेहरू, बुझ्नुभयो नि होइन? जुन अब बारिस्टाले बनाउँछ, लाटेहरू बनाउँछ, त्यसपछि एक्सप्रेसोहरू जुन जुन कफीहरू बनाउँछ बारिस्टाले, यहाँनिर चाहिँ सबै मेसिनले नै बनाउने हुन्छ। त्यही भएको हुनाले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सिक्नु मन छ भन्ने त अब तपाईँहरूको आफ्नो एउटा स्किल्स हो, तपाईँहरूले बारिस्टा सिक्न पनि सक्नुहुन्छ। तर यहाँनिर चाहिँ सबै मेसिनबाटै हुने भएको हुनाले चाहिँ तपाईँहरूले त्यो अहिलेको लागि चाहिँ सिक्न चाहिँ पर्दैन जस्तो लाग्छ मलाई है। र त्योमा चाहिँ अब तपाईँहरूले अब यसरी नै एउटा बेकरी खोल्नुभयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर कफी मेसिन पनि जोडान गर्न सक्नुहुन्छ है। र जुन चाहिँ तपाईँहरूलाई खासै त्यति कस्टिङ पनि पर्दैन। र त्यही भएको हुनाले यदि बेकरी सपहरू चाहिँ तपाईँहरूलाई खोल्न मन छ भने चाहिँ तपाईँहरूले कुकिज बनाउन अनि त्यसपछि सबै गर्न चाहिँ सिकेर आउनु होला। र अब चाहिँ तपाईँहरूको तेस्रो स्किल्स रहेको छ मनी म्यानेजमेन्ट। अब मनी म्यानेजमेन्ट भनेको चाहिँ पैसा चलाउन सिक्नु। अब तपाईँहरू कतिजनालाई चाहिँ यो चाहिँ अब स्किल्सै होइन, सिपै होइन जस्तो लाग्ला, तर एकैछिन रोक्नुहोस्। मनी म्यानेजमेन्ट चाहिँ तपाईँहरूको लागि सबैभन्दा धेरै प्रायोरिटी राख्छ। किन भन्दाखेरि तपाईँहरूले कमाएर मात्रै हुँदैन, तपाईँहरूले जमाउन पनि सिक्न पर्ने हुन्छ। र यो चाहिँ के कसरी भनेर म तपाईँहरूलाई अब एकैछिनमा भनिहाल्छु। र अब यहाँ जापानमा चाहिँ पैसा 1 रुपियाँदेखि 10,000 रुपियाँसम्म चाहिँ हुन्छ। अब जस्तै हाम्रो नेपालमा चाहिँ 1 रुपियाँदेखि 1000 रुपियाँको नोटसम्म हुन्थ्यो भने यहाँनिर चाहिँ 10,000 रुपियाँसम्म हुन्छ। र त्यो 10,000लाई चाहिँ यहाँनिर इचिमान एन भन्छ, बुझ्नुभयो नि? इचिमान भनेको चाहिँ 10,000 रुपियाँ। र अब यसरी चाहिँ 1देखि 10,000 रुपियाँसम्म नोट हुने भएको हुनाले चाहिँ उनीहरूले तलब पाउने भनेको नि 1,50,000, 1,20,000देखि त्यसरी नै अब उनीहरूको तलब चाहिँ स्टार्ट हुन्छ। र अब विद्यार्थीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि ओहो मैले त धेरै नै पैसा पाएँ, मैले केही त अब आफ्नो लागि त गर्नुपर्छ भनेर उनीहरू चाहिँ महँगो महँगो सामानतिर चाहिँ लाग्दिन्छन्। अब यसरी मेरो साथीहरूले पनि भोगेको हुनाले चाहिँ मैले तपाईँहरूलाई उनीहरूको त्यो भोगाइबाट पनि मैले थोरै मिसाएर चाहिँ भनिरहेको छु। र अब यसरी चाहिँ तपाईँहरूले स्यालेरी पाउनुभयो भने तपाईँहरूलाई मनी म्यानेजमेन्ट छैन भने चाहिँ तपाईँहरूको खर्च चाहिँ बेसी हुन पुग्छ। अब जस्तै तपाईँहरूलाई यहाँ जापान आइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ साइकल चाहिँ अनिवार्य रूपमा चाहिने हुन्छ। अब तपाईँहरू काममा जाँदा होस्, गएको जाँदा होस्, होस्टेल पुग्दा होस्, जहाँ गए पनि तपाईँहरूलाई साइकल चाहिँ चाहिने हुन्छ। र अब यस्तो केसेसमा चाहिँ यदि तपाईँहरूलाई अब मनी म्यानेजमेन्टको चाहिँ खासै त्यस्तो आइडिया छैन भने चाहिँ तपाईँहरूले महँगो महँगो साइकल किनिदिनुहुन्छ, महँगो महँगो सामान हालिदिनुहुन्छ साइकलमा होइन। त्यो हुनाले चाहिँ तपाईँहरूले पछि गएर चाहिँ के भोग्नुहुन्छ भन्दाखेरि ओहो जापानमा त कमाइ नै छैन, मेरो त कमाइ नै भएन, मैले अब गएको फी पनि तिर्न सक्दिनँ भन्ने जस्तो चाहिँ तपाईँहरूले यस्तो सानोतिनो कुरामा चाहिँ ठुलो खर्च गरेर चाहिँ तपाईँहरूले पछि त्यस्तो कुराहरू चाहिँ भोग्न पर्ने हुन्छ। र तपाईँहरूले चाहिँ महिनामा आफूले कमाएको स्यालेरीबाट चाहिँ 20% पनि छुट्याएर राख्नुभयो भने तपाईँहरूलाई चाहिँ 2 वर्षपछि चाहिँ लगभग त्यो पैसा चाहिँ धेरै नै ठुलो एमाउन्ट भएर आउँछ। यानि जस्तै तपाईँहरूले महिनामा चाहिँ मानिलिउँ अहिले लाख रुपियाँ नै कमाउनु भएको छ, त्यसको 20% यानि 20,000 रुपियाँ चाहिँ तपाईँहरूले 2 मान भनौँ है, अब जापानिजमै कुरा गरौँ, यदि तपाईँहरूले चाहिँ 2 मान चाहिँ अब हरेक महिना चाहिँ छुट्याएर राख्नुहुन्छ भने चाहिँ चोकिन गर्नुहुन्छ भने यानि सेभिङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लगभग 2 वर्षपछि 24 इन्टु 2 गर्दा 48 यानि 4,80,000 रुपियाँ हुन्छ। र यो पैसा चाहिँ कहाँनिर काम लाग्छ तपाईँलाई थाहा छ? तपाईँहरू नेपाल फर्किन पाउनुहुन्छ, बुझ्नुभयो नि होइन? कति रमाइलो मुभमेन्ट हुन्छ त्यो, गएको सक्यो र नेपाल फर्क्यो होइन। त्यही भएको हुनाले यस्तो मनी म्यानेजमेन्टको चाहिँ एकदमै दिमागमा कन्सेप्ट राखेर यदि आउँदैन भने आफ्नो ठुलो बडालाई यानि आफ्नो प्यारेन्ट्सलाई, हजुरबुवा हजुरआमा दाइ दिदी जो पनि हुनुहुन्छ, आफूलाई चाहिँ अलि उसले चाहिँ पैसा बचाउँछ भने जस्तो लाग्छ, त्यस्तो मान्छेहरूसँग चाहिँ पैसा चाहिँ कसरी बचाउने होला भनेर त्यो कुरा पनि सिकेर आउनु होला। र अब यो कुरालाई चाहिँ अब तपाईँहरूले मनमा राख्नु भएन, हावै लिनुहुन्छ भने तपाईँहरूको त्यति पैसा चाहिँ जापानमा बस्दैन। र अब चाहिँ हामी यसैसँगै हाम्रो चौथो स्किल्सतर्फ लागौँ। अब चौथो स्किल्स चाहिँ तपाईँहरूलाई सुन्दाखेरि थोरै अनौठो चाहिँ लाग्ला, अब यो चाहिँ कहाँ सिक्न जाने होला भने जस्तो लाग्ला। तर यदि तपाईँहरूले सिकेर आउनुभयो, यदि तपाईँहरूलाई त्यो नलेज भयो भने चाहिँ तपाईँहरूले धेरै राम्रो पैसा चाहिँ छाप्न सक्नुहुन्छ है यहाँ जापान आइसकेपछि।
र अब त्यो स्किल्स हो, यदि तपाईँहरूले साइकल बनाउन जान्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ। अब हेर्नुहोस्, यहाँ जापानमा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक घरमा जतिजना व्यक्तिहरू छन् उनीहरू सबैजनाको चाहिँ एउटा पर्सनल साइकल चाहिँ भइरहेको हुन्छ। अब 3 वर्षको बच्चादेखि लिएर 60 वर्षको बुढोसम्म पनि उनीहरू सबैसँग चाहिँ एउटा साइकल चाहिँ भइरहेको हुन्छ। र मेरो ब्याकग्राउन्डमा पनि तपाईँहरूले धेरैजनाले चाहिँ साइकल बोकेर हिँडेको चाहिँ देख्न पाइरहनु भएको होला। र यसरी नै अब साइकलको चाहिँ यहाँनिर धेरै नै युज हुन्छ। त्यो भएको कारणले चाहिँ यदि तपाईँहरूले अब साइकल बनाउन जान्नुहुन्छ, यस्तो ट्युबहरू चेन्ज गर्न जान्नुहुन्छ, टायरहरू चेन्ज गर्न जान्नुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा राम्रो डिस्ट्रिब्युटरलाई चाहिँ बुझेर चाहिँ तपाईँहरूले एउटा साइकल पसल पनि आनन्दले खोल्न सक्नुहुन्छ है। र मैले हाम्रो एरियामा चाहिँ एउटा नेपाली दाइ हुनुहुन्छ, त्यो दाइको चाहिँ अब बुवाको चाहिँ साइकल पसल रहेछ पहिला जमानामा चाहिँ है। र यहाँनिर चाहिँ उसले चाहिँ अब त्यो स्किल्स थियो र त्यो भएको हुनाले चाहिँ त्यो दाइको पसलमा चाहिँ अहिले साइकलको लागि चाहिँ धेरै नै भिड हुन्छ है। अब जापानिजहरू पनि आउँछन्, सबै अब विद्यार्थीहरू आउँछन्, म पनि त्यही दाइबाट जान्छु है। त्यो भएको हुनाले चाहिँ अब दाइले पनि राम्रै पैसा कमाउनुहुन्छ। अब अस्ति भर्खर मेरो टायर र ट्युब चेन्ज गर्नुपर्ने भएको थियो, एकैछिनमा दाइले 3000-3500 रुपियाँ कमाइहाल्नु भयो है। अब त्योमा अब आफ्नो धेरै खर्च भए पनि अब दाइको चाहिँ म्याक्सिमम् 1500देखि 2000 रुपियाँ चाहिँ प्रफिट थियो होला। यानि 10देखि 15 मिनटको हाराहारीमा चाहिँ दाइले त्यसरी चाहिँ पैसा कमाउनु भएको थियो। र हामीले अब घन्टामा 1200 1300 कमाउँछौँ, दाइले चाहिँ अब 15 मिनटमा चाहिँ त्यसरी 1500 2000 कमाउनु भयो भनेपछि चाहिँ तपाईँहरूले यदि तपाईँहरूको अब बुवाको पहिलाबाट अब यस्तो साइकल पसलहरू थियो या छरछिमेकमा केही त्यस्तो साइकल पसलहरू थियो भने यदि तपाईँहरूले अब जान्न मन छ भने अब इन्टर्न गरे जस्तै लाज नमानिकन त्यसरी अब साइकल बनाउन सिकेर आउनु होला। तपाईँहरूलाई यहाँनिर आएपछि चाहिँ जे होस् फाइदा हुन्छ। किन भन्दाखेरि जापानमा आइसकेपछि चाहिँ कुनै काम पनि सानो ठुलो हुँदैन, तपाईँहरूलाई एकदमै मेन काम लाग्ने भनेको कामै हो। त्यही भएको हुनाले जति धेरै काम सिकेर आउनुहुन्छ, जति कुराहरू आफ्नो दिमागमा बटुलेर यहाँ जापानमा आउनुहुन्छ, तपाईँ त्यति नै पछि पछि चाहिँ धनी हुँदै जानुहुन्छ कि, बुझ्नुभयो नि। र धनीलाई चाहिँ यहाँ जापानमा चाहिँ ओखाने मोची भन्छ है। र तपाईँहरू अब के थाहा पछिको ओखाने मोची नै हो कि। र अब यसैसँगै म तपाईँहरूलाई जाँदा जाँदा एउटा पाँचौँ स्किल्स पनि थपेर गइदिन्छु, तपाईँहरूले एज अ बोनस जसरी नै लिन सक्नुहुन्छ। र योमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले आफ्नो कम्युनिकेसन स्किल्स चाहिँ एकदमै बनाएर आउनु होला। मान्छेहरूसँग चाहिँ कसरी बोल्नुपर्छ, बुझ्नुभयो नि। अब जापानिज फरक परेन के, बुझ्नुभयो नि। जापानिज त तपाईँहरूले गुगल ट्रान्सलेट गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ र मैले पनि अहिलेसम्म गर्ने भनेको नि त्यसरी नै हो। र तपाईँहरूले चाहिँ यस्तो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँहरू चाहिँ अब कतै काम गर्दै हुनुहुन्छ र यहाँनिर जापानमा चाहिँ रुल्स कस्तो हुन्छ भन्दाखेरि 28 घन्टासम्म मात्रै दिने भनेर हुन्छ। तर प्रायः जसो ठाउँमा चाहिँ विद्यार्थीहरूले धेरै पाए 18 घन्टादेखि 20 घन्टाभन्दा चाहिँ काम पाउँदैनन् है। र त्यस्तो क्रममा चाहिँ के स्टुडेन्टहरू चाहिँ डराएर बोल्दैनन्, अब म धेरै बोल्यो भने मलाई नेपाल पठाइदिने हो कि भन्ने जस्तो सोच्छन् है। अब तपाईँहरूले त्यस्तो चाहिँ सोच्न पर्दैन। र अब जस्तै तपाईँहरूलाई यदि अब काम चाहिएकै छ, अब सिफ्टहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले आनन्दले चाहिँ आफ्नो दुःख पोखिदिन सक्नुहुन्छ। सिधै गुगलमा जाने र त्यसपछि अब आफूले कुन टाइपिङ छ, अब इङ्ग्लिस टाइपिङ छ भने इङ्ग्लिसबाट जापानिजमा अब ट्रान्सलेट हुने टाइपिङ खोल्ने र त्यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो कुराहरू चाहिँ अब दुःखहरू चाहिँ राखिदिने, बुझ्नुभयो नि। र मलाई पनि सिफ्ट थोरै दिएको थियो र मैले चाहिँ अब मेरो स्कुलको फी तिर्ने बेला आइसकेको छ, मलाई अब यसरी सिफ्ट दिएन भने चाहिँ म यो कामै छोडिदिन्छु भनेर चाहिँ मैले त्यसरी लेखेर चाहिँ मैले पठाएको थिएँ। र मलाई यो जाडो बिदामा चाहिँ राम्रै सिफ्ट दिइरहेको थियो है। र अहिले चाहिँ रिसेन्टली जाडो बिदा पनि सकिसक्यो। र त्यही भएको हुनाले चाहिँ एउटा कम्युनिकेसन स्किल्स चाहिँ बनाएर आउनु होला। किन भन्दाखेरि यही कम्युनिकेसन स्किल्स भएको हुनाले पनि मैले चाहिँ अहिले यहाँ जापानमा चाहिँ यसरी युट्युब गरिरहेको छु, तपाईँहरूको लागि अब यसरी भिडियो बनाइरहेको छु। त्यही भएको हुनाले अब तपाईँहरूलाई एउटा उखान त थाहा होला नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। र अब म चाहिँ यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। यहाँ जापानमा चाहिँ धेरै नै हावा चलिरहेको छ अहिले है। अघि भिडियो बनाउँदा पनि धेरै नै अप्ठ्यारो भयो मलाई चाहिँ।
अब जस्तै देखिरहनु भएको थियो होला, टोपी नै यसरी उडिरहेको थियो। अब तपाईँहरूले त अब डिजाइन भनिरहनु भएको थियो होला। पछाडिबाट चाहिँ एकदम यो मान्छेले धकाले जस्तो चाहिँ हावा चलिरहेको थियो र यहाँनिर हावा चाहिँ एकदमै स्ट्रङै चल्ने रहेछ है। मैले नै भर्खरै थाहा पाएँ, अघि धन्नै उडाएन मलाई पनि है। उडाएन भन्नाले नि यसरी त्यो धकालिदिन्छ कि हावाले नै धकालिदिन्छ, एकदमै स्ट्रङ आउँछ हावा चाहिँ। र अब जे होस् आफ्नो ख्याल गर्नु होला। यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन्छु। र मैले भनेको स्किल्सहरू चाहिँ यदि सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूकै लागि फाइदा हुन्छ। त्यही भएको हुनाले चाहिँ सबै स्किल्स चाहिँ सिकेर आउनु होला। र तपाईँहरूलाई यो पार्ट 2 मन पऱ्यो भने र पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ पार्ट 1 पनि हेर्न सक्नुहुन्छ। त्योमा चाहिँ अहिले भनेको भन्दा फरक स्किल्सहरू छ र तपाईँहरूलाई ग्रो हुन चाहिँ धेरै नै हेल्प हुन्छ। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।